येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ प्रार्थनाले के गर्छ भन्ने विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रियहरू, प्रार्थनाले एउटा मात्रै काम गर्दैन, प्रार्थनाले सबै कुरा गर्न सक्छ है। प्रार्थनाले के गर्छ भन्ने प्रश्नको उत्तर चाहिँ प्रार्थनाले चाहिँ सबै काम गर्न सक्छ। हरेक असम्भव कुराहरू, सानो सानो कुरादेखि लिएर ठुलो ठुलोसम्मको सबै कुराहरू, हरेक मानिसमा असम्भव कुराहरू सम्भव गर्दछ। हालेलुया। किनभने परमेश्वरको वचनमा हामी हेऱ्यौँ भनेदेखि प्रार्थनाद्वारा मानिसहरू जीवित भएका छन्, प्रार्थनाद्वारा मानिसहरू मृत्युबाट मुक्त भएका छन्, प्रार्थनाद्वारा मानिसहरू भूतदेखि छुटकारा पाएका छन्, बन्धनहरू टुक्रिएको छ, साङ्लाहरू सबै टुक्रिएको छ, रोगीहरू निको भएका छन्, हैन। प्रार्थनाद्वारा मानिसहरूको आयु थपिएको छ, प्रार्थनाद्वारा नै मानिसहरू सिंहको मुखदेखि बाँचेका छन्, अनि प्रार्थनाद्वारा नै मानिसहरूले सूर्य र चन्द्रलाई रोकेका छन्, प्रार्थनाद्वारा मानिसले पृथ्वीलाई रोकेका छन्, प्रार्थनाद्वारा अचम्म भएको छ, प्रार्थनाद्वारा अवस्था बदलिन्छ, प्रार्थनाद्वारा चाहिँ सबै कुरा सम्भव छ। हरेक असम्भव कुराहरू प्रार्थनाद्वारा सम्भव हुँदछ प्रियहरू। आमेन। यस कारणले प्रार्थनाले के गर्छ भन्दाखेरि प्रार्थनाले चाहिँ सबै काम गर्छ, सबै कुरा गर्छ, समस्याको समाधान गर्ने काम गर्छ, समस्याका पहाडहरूलाई फोर्ने काम गर्छ, समस्यालाई पग्लाउने काम गर्छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध गर्ने काम गर्छ, परमेश्वरको उपस्थितिलाई आफूतर्फ खिच्ने काम गर्दछ। अनि प्रार्थनामा यति ठुलो पावर छ कि प्रियहरू, प्रार्थनामा यति धेरै शक्ति छ कि हरेक असम्भव परमेश्वरमा सम्भव छ। प्रार्थनाद्वारा नै थोरै कुराहरू प्रशस्त भएको छ। अनि प्रार्थनाद्वारा मानिसहरू, मरेका मानिसहरू पनि जीवित भएका छन् है। त्यस्ता रोगी, भूत, बिमारीहरू कति निको भए। अनि सबै यो प्रार्थनाको उत्तर हो, प्रार्थनाको शक्ति हो प्रियहरू। यस कारणले प्रार्थनाले चाहिँ आज तपाईँको जीवनमा जे जति छन् समस्याहरू, असम्भव कुराहरू, ती सबै कुराहरू सम्भव गर्दछ। प्रार्थनाले एउटा मात्रै काम नगर्ने तर धेरै काम गर्ने भएको कारणले गर्दाखेरि यसको छोटकरीमा उत्तर चाहिँ प्रार्थनाले सबै कुरा सम्भव गर्दछ। किनभने तपाईँ र मैले विश्वास गरेका परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। उहाँ सर्वशक्ति महान परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबैभन्दा उच्च उहाँको नाउँ छ, हरेक नाउँले घुँडा टेक्ने नाउँ उहाँको नाउँ हो। यस कारणले गर्दाखेरि प्रार्थनामा सबै कुरा सम्भव छ, प्रार्थनाले सबै काम गर्छ। अनि प्रार्थनाले चाहिँ अवस्थाहरू बदल्छ, प्रार्थनाले बाँझोपन तोड्दछ। प्रार्थनामा धेरै शक्ति छ प्रियहरू। आमेन। तीमध्ये बाइबलमा घटेको एउटा घटनालाई म तपाईँको बिचमा बताउन चाहन्छु। लुकाको पुस्तक 1 अध्यायको 5 देखि तल केही पदहरू म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, लुकाको पुस्तक 1 अध्यायको 5, यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। भनेको परमेश्वरको पूजा गर्ने, परमेश्वरलाई महिमा दिने एकजना पुजारी हुनुहुन्थ्यो जसको नाउँ जकरिया थियो। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। हालेलुया। जकरियाको श्रीमतीको नाउँ के थियो? एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुको सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। एउटा अचम्मको कुरा के छ भनेदेखि उनीहरू दुवैजना धर्मी थिए, उनीहरू दुवैजना निर्दोष थिए। उनीहरूले चाहिँ परमेश्वरको आज्ञा मान्दथे, धार्मिक विधि विधानमा उनीहरू एकदमै निर्दोष भएर आज्ञाकारितामा, नम्रतामा उनीहरू जीवन जिउँदथे। अनि उनीहरूको जीवन परमेश्वरलाई समर्पण गरेका थिए। अनि उनीहरू चाहिँ परमेश्वरको भवनमा उपस्थिति भएर परमेश्वरको पूजा गर्ने, परमेश्वरको सेवा गर्ने काममा उनीहरू लागि परेका थिए। तर यसको अलावा उनीहरूको जीवनमा भएको एउटा रहस्य के छ भन्दाखेरि उनीहरू वृद्ध अवस्थासम्म पुगिसके तर उनीहरूको सन्तान छैन। उनीहरूले चाहिँ धेरै दुःख कष्टहरू भोग्नु पर्यो। कति मानिसहरूले उनीहरूलाई वचन लागेका थिए होलान्, कति मानिसले गिज्याउँथे होलान्, कति मान्छेले चाहिँ उनीहरूको निन्दा गर्थे होलान्, कुरा काट्थे होलान्। परमेश्वरको महिमा गर्छु भन्ने, परमेश्वरको सेवा गर्छु भन्ने, उनीहरूकै कोख बाँझो छ, उनीहरूको एउटा पनि सन्तान छैन भनेर मान्छेहरूले वचनद्वारा घोच्ने कामहरू गरिरहेका थिए होलान्।
तर उहाँहरूको एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, जीवनमा लुकेको एउटा रहस्य के छ भनेदेखि, परमेश्वरको सेवा गरेको वर्षौँ भइसक्यो, उनीहरूको उमेर चाहिँ बुढेसकालतिर लागिसक्यो, सन्तान नहुँदाखेरि पनि उनीहरू चाहिँ चुपचापसँग हैन परमेश्वरको विरुद्धमा कुनै पनि गनगन नगरिकन परमेश्वरको सेवा गरिरहेको कुरा हामी भेट्न सक्छौँ। यदि अहिलेको विश्वासी हो भनेदेखि म परमेश्वरलाई महिमा गर्न लागि मेरो जीवन सुम्पिएको छु, तर मेरो सन्तान छैन, मेरो छोरा छैन, यस्तो परमेश्वरको को सेवा गर्ने भनेर सायद उसले केही समयपछि परमेश्वरको सेवा गर्न, मन्दिरमा बस्न छोडिदिन्थ्यो होला। तर यो जकरिया र एलिशिबाको गुण, एउटा राम्रो विशेषता भनेको के छ भनेदेखि बिना गनगन भए पनि नभए पनि गनगन नगरिकन उनीहरू एकदमै परमेश्वरप्रति नम्र भएर, आज्ञाकारी भएर, निर्दोष भएर परमेश्वरको मार्गमा हिँडेका छन् प्रियहरू। अनि यो कुराहरू चाहिँ परमेश्वरले हेरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो हैन। बुढेसकाल लागिसक्यो तर सन्तान छैन, कसको चित्त बुझ्छ होला? सन्तुष्ट हैन, चित्त बुझाउने, सन्तुष्ट हुने त्यस्तो मानिसको लागि कुनै पनि ठाउँ छैन। किनभने मान्छेको जात धेरै गनगन गर्ने, धेरै छिटो आत्तिने हैन, धेरै खैलबैल गर्ने, यो भएन त्यो भएन, धेरै सुविधा चाहिन्छ नि त मान्छेलाई। के जकरियाको लागि चाहिएको थिएन? चाहिएको थियो। एलिशिबाको लागि पनि चाहिएको थियो। मान्छेहरूले उनीहरूलाई गिल्लाको पात्र बनाएका थिए, तर पनि परमेश्वरको खातिर उनीहरूले सहिरहेका थिए प्रियहरू, सहिरहेका थिए। बुढेसकाल हुँदाखेरि पनि उनीहरूको त्यो बाँझोपन उनीहरूको जीवनमा हुँदाखेरि पनि उनीहरू परमेश्वरको विरुद्धमा, तपाईँले हामीलाई सन्तान दिनु भएन, यो गर्नु भएन, त्यो गर्नु भएन, हामी तपाईँको सेवामा लागेका छौँ, मलाई यस्तो दिनु भएन, उस्तो दिनु भएन भनेर उनीहरू गनगन गरेनन्, तर चुप लागेर परमेश्वरको सेवा गरिरहे, परमेश्वरको लागि महिमा गरिरहे, परमेश्वरको मन्दिरलाई उनीहरूले छोडेनन्, धूप बाल्ने काम, परमेश्वरको महिमा गर्ने काम उनीहरू गरिरहेका छन् प्रियहरू, गरिरहेका छन्। अनि जब समय बित्दै जान्छ, अलिकति तल हामी पढ्दै गयौँ भनेदेखि 8 पदमा हामी पढौँ, जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। हेर्नुहोस् त, फेरि चिट्ठा हाल्दाखेरि धूप बालेर परमेश्वरको सेवा गर्ने काम जकरियाकै लागि पर्यो। 10, धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो हैन। पालो पालोसँग उनीहरू मन्दिरभित्र पसेर परमेश्वरको लागि उनीहरूले सेवा गर्ने काम चाहिँ उनीहरूले गर्दथे। उनीहरू पालो पालो एउटा गयो अनि उसले धूप बाल्ने, परमेश्वरको महिमा गर्ने, त्यो निस्किने, फेरि अर्को जाने, त्यसले पनि त्यसै गर्ने, अर्को जाने, यसरी पालो पालो गरेर परमेश्वरको मन्दिरभित्र सेवा गर्ने काम गरिरहेका थिए। जब जकरिया भित्र गए, बाहिर चाहिँ मानिसहरू ढोकामा ठेल्लाम ठेल्लाम भइरहेका थिए, कति बेला जकरिया आउँछ र म भित्र जान्छु भनेर बाहिर मानिसहरू प्रार्थना गर्दै बसिरहेका थिए है। भित्र चाहिँ जकरिया धूप बाल्दै परमेश्वरको सेवा गर्दै बसिरहेका छन्। 11, परमप्रभुको एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। हालेलुया। हेर्नुहोस् त, बुढेसकाल लागिसक्दाखेरि पनि नजन्मेको छोरो अब त नदिए पनि हुने नि त, तर परमेश्वरले त्यो जकरियाको भक्तिलाई यत्तिकै खेर जान दिनु भएन प्रियहरू। जकरियाले गरेको भक्ति परमेश्वरले हेर्नुभयो अनि परमेश्वरले रुचाउनु भयो। परमेश्वरको प्रेम आज जकरियाको बीचमा उनले प्रकट गर्नुभएको छ। कसरी भन्दाखेरि जुन कुरामा उनी हेपिएका छन्, जुन कुरामा उनी कलङ्क बोकेर उनले बस्नु परेको छ, हेपिएर बस्नु परेको छ, सबैको नराम्रो वचनहरू सहेर बस्नु परेको छ, त्यही कलङ्क हटाउनलाई परमेश्वर साँच्चीकै महान हुनुहुन्छ भनेर देखाउनलाई परमेश्वरले उनको प्रार्थनाको प्रत्युत्तर दिनुभएको छ। यसको मतलब जकरियाले सन्तानको लागि प्रार्थना नगरेको होइन रहेछ प्रियहरू है। जकरियाले धेरै प्रार्थना गर्दाखेरि पनि जकरियाको लागि सन्तान भएको थिएन, तर परमेश्वरले जकरियाको प्रार्थना सुनेर यत्तिकै बस्नु भएन।
ढिलै भए तापनि, बुढेसकालमै भए तापनि ती कलङ्क हटाउनलाई परमेश्वर महान हुनुहुन्छ भन्ने कुरालाई देखाउनलाई होइन, परमेश्वरले आफ्नो महानता देखाएर नै छोड्नुभयो। परमेश्वरले आफ्नो भलाइलाई देखाएर नै छोड्नुभयो। त्यस कारणले गर्दाखेरि प्रियहरू, यहाँबाट म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि तपाईँ ठिकै हुनुहुन्छ परमेश्वरको दृष्टिमा, मानिसको दृष्टिमा होइन, ठिक बाटोमा हिँडिराख्नु भएको छ, धार्मिकतामा लागिरहनु भएको छ, भक्तिमा तपाईँ लागिरहनु भएको छ, तर तपाईँले भने जस्तो भएको छैन। आर्थिक कुराहरूमा होइन, भौतिक थोकहरूमा, तपाईँको उद्देश्यहरूमा तपाईँले भने जस्तो, तपाईँले चाहे जस्तो भएको छैन भनेदेखि तपाईँ गनगन नगर्नुहोस्। तपाईँ जसरी परमेश्वरको भक्तिमा लाग्नुभएको छ त्यसरी नै तपाईँ निरन्तर लागिरहनुहोस्, लागिरहनुहोस्, लागिरहनुहोस्। परमेश्वरले तपाईँलाई त्यत्तिकै छोड्नुहुने छैन। तपाईँको जस्तो अवस्था छ, तपाईँको त्यो खराब अवस्थामा परमेश्वर तपाईँलाई छोड्नुहुने छैन है। जकरियाको त्यो खराब अवस्थामा परमेश्वरले छोड्नु भएन। परमेश्वरले त्यो जकरियाको जीवनमा होइन निसन्तान भएर उनलाई मर्न दिनु भएन। एलिसिबाको कोख बाँझो थियो अनि बाँझै भएर मर्न दिनु भएन। बुढेसकालमा गएर भए पनि एलिसिबाको कोख उहाँले खोलिदिनु भयो। जकरियाको लागि उहाँले सन्तान दिनुभयो। अनि उहाँले चाहिँ एउटा खुसी मनाउने होइन, एउटा सन्तुष्ट हुने ठाउँ परमेश्वरले दिनुभयो प्रियहरू। यस कारणले गर्दाखेरि कतिपटक विश्वासीहरूमा के हुन्छ भन्दाखेरि धैर्य गर्ने क्षमता चाहिँ धेरै कम हुन्छ। अलिकति प्रार्थना गर्छ होइन, अलिकति भक्ति गर्छन्, अनि त्यसपछि भएन, मैले प्रार्थना गरेको भएन, मैले भक्ति गरेको भएन, मैले त दिनदिनै सङ्गति गर्थेँ भएन, मान्छेहरू धेरै आत्ति पठाएका हुन्छन्। तर आज म तपाईँलाई बताउन चाहन्छु, भक्ति गर्ने काममा, भलाइ गर्ने कुरामा, परमेश्वरमा पुकार गर्ने कुरामा, उहाँमा हेर्ने कुरामा, तपाईँ निर्दोष र उहाँको आज्ञाकारितामा जीवन जिउने कुरामा तपाईँ कहिले पनि नथाक्नुहोस्। निरन्तर यो कुरामा तपाईँ अगाडि बढिरहनुहोस्, किनभने तपाईँको दुःखलाई परमेश्वरले हेरेर यत्तिकै छोड्नुहुन्न। तपाईँको दुःख देख्नुहुन्छ। एक गिलास चिसो पानीको त इनाम दिने परमेश्वरले उहाँको लागि आफ्नो जीवन अर्पण गर्ने, उहाँको लागि भक्ति गर्ने मानिसको इनाम परमेश्वरले कदापि गुमाउन दिनुहुने छैन है। कदापि उहाँले त्यो लिनुहुन्न, उहाँले कसैको पनि ऋण लिन सक्नुहुन्न। हाम्रो परमेश्वर धनी हुनुहुन्छ है। हाम्रो परमेश्वर स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। स्वर्ग बनाउने परमेश्वर, पृथ्वी बनाउने परमेश्वर, सुन चाँदी सबै कुरा बनाउने परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर यस्तो हुनुहुन्न कि मानिसको भक्ति लिने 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 लिने, मानिसबाट महिमा लिने मात्रै, तर उनीहरूलाई केही पनि नदिने, त्यस्तो परमेश्वर हुनुहुन्न। भक्ति लिइसकेपछि, महिमा लिइसकेपछि त्यसको प्रति उत्तर, त्यसको होइन इनाम, त्यसको प्रतिफल दिने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, जकरियाले वर्षौँदेखि गरेको प्रार्थनाको उत्तर चाहिँ उनले बुढेसकालमा गएर पाएका छन्। यस कारणले तपाईँको जीवनमा ठुलो आशिष आउने तपाईँको इच्छा छ, ठुलो आशिष आउनु तपाईँको लागि बाँकी नै छ भनेदेखि ती कुराहरूले कतिपटक ढिला गर्न सक्छन्। त्यसको लागि तपाईँ परमेश्वरको विरुद्धमा गनगन नगर्नुहोस् होइन, यो भएन परमेश्वर, त्यो भएन परमेश्वर भनेर गनगन नगर्नुहोस्, किनभने गनगनले श्राप मात्रै आउँछ, गनगनले मृत्यु ल्याउँछ, तर धन्यवादको जीवनले आशिष ल्याउँदछ। जकरिया धेरै सोझो मान्छे अनि एलिसिबा पनि त्यस्तै सोझो हुनुहुन्थ्यो। अनि यसैको फलस्वरूप उहाँहरू चाहिँ बुढेसकालमा गएर पनि उहाँहरूको कलङ्क हटेको छ। उनीहरू चाहिँ खुसी हुने ठाउँ, आनन्द मनाउने ठाउँ परमेश्वरले राखिदिनु भएको छ। अनि एउटा एकदमै असल छोरा तिमीले पाउनेछौ, त्यो चाहिँ गर्भैबाट पवित्र जन्मनेछ, त्यसले मानिसहरूलाई परमेश्वरको राज्यतिर डोराउनेछ भनेर यहाँ स्वर्गदूतले बताएका कुराहरू हामी पाउन सक्दछौँ प्रियहरू। है, हामी 24 पदमा गएर हेऱ्यौँ भनेदेखि, यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूको बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको। हेर्नुहोस् त, मानिसहरूले कति कलङ्क भनेको चाहिँ एकदमै दोष लाउने कुराहरू होइन, इख्याउने कुराहरू, तेरो जीवनमा यस्तो छैन, छोरा छैन, सन्तान छैन, त बाँझी, गर्भधारण नगरेकी स्त्री भनेर विभिन्न कुराले होइन एलिसिबाको मन टुक्रिने कुराहरू, मन दुखाउने कुराहरू मानिसले गरेका रहेछन्। तर पनि परमेश्वरले त्यस्तै अवस्थामा मर्न दिनु भएन। बुढेसकालमा भए पनि उनीहरूको अवस्था बदलाउनु भयो।
कोख खोलिदिनु भयो, आशिष दिनुभयो प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँ नआत्तिनुहोस्, प्रार्थना गरिरहनुहोस्। तपाईँको उद्देश्य के छ, तपाईँको विश्वास के छ, तपाईँ के पाउन चाहनुहुन्छ? सन्तान या आर्थिक या भौतिक या सम्बन्ध, के कुरा तपाईँको लागि गुमेको छ, के कुरा तपाईँले पाउन सक्नुभएको छैन, ती कुराको लागि विश्वास गरिरहनुहोस्। त्यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिइरहनुहोस्। त्यो कुराको लागि तपाईँले प्रार्थना गरिरहनुहोस्। परमेश्वरले एक दिन यस्तो दिन ल्याउनुहुनेछ, त्यसको उत्तर तपाईँको लागि धेरै छाड्नुहुन्छ। यस कारणले गर्दाखेरि 37 पदले भन्छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, उहाँको लागि के छ? सबै कुरा सम्भव छ। है, बाइबलमा हेऱ्यौँ भनेदेखि प्रार्थनाद्वारा, अघि नै मैले भने, प्रार्थनाद्वारै मानिसहरूले आयु थपेका छन्। है, हिजकिया राजाको प्रार्थनाद्वारा उनको लागि 15 वर्ष आयु थपिएको छ। अरू अरू धेरै यस्तो प्रार्थनाका योद्धाहरू छन् जसको प्रार्थनाको खातिर, होइन, एलियाले चाहिँ 3 वर्ष 6 महिनासम्म पानी नपरोस् भन्दा पानी रोकियो, फेरि पानी परोस् भनेर प्रार्थना गर्दा पानी परेको छ। अनि यो पनि प्रार्थनाको प्रत्युत्तर हो। येशूले सूर्य र चन्द्रलाई रोके, पृथ्वी थामे, पृथ्वी रोकिएको छ प्रियहरू। अनि अरू धेरै मानिसहरू चाहिँ छुटकारा भएका छन्, निको भएका छन्, होइन? कति सिंहको खोरबाट उनीहरू उम्किएका छन्, कति आगोको भट्टीबाट उनीहरू बाँचेका छन्। यो सबै परमेश्वरको अद्भुत शक्ति हो, प्रार्थना र विश्वासको प्रतिफल हो प्रियहरू। यस कारणले प्रार्थनाले के गर्छ भन्दाखेरि प्रार्थनाले सबै कुरा गर्छ, प्रार्थनाद्वारा सबै कुरा सम्भव छ। प्रार्थना परमेश्वरप्रति गरिने कुरा हो अनि त्यसको उत्तर परमेश्वरले दिने कुरा हो। यस कारणले गर्दाखेरि हामी परमेश्वरप्रति धन्यवादी हौँ। परमेश्वरप्रति सधैँ भक्ति, उहाँको मार्गमा, उहाँको आज्ञाकारितामा तपाईँ सधैँ जिउनुहोस्। परमेश्वर तपाईँले हेरिरहनु भएको छ, परमेश्वरले तपाईँको अवस्थामाथि सधैँ नजर गरिरहनु भएको छ। अनि तपाईँको विश्वास अनुसार, तपाईँको भक्ति अनुसार, तपाईँको प्रार्थना अनुसार तपाईँलाई प्रतिफल दिनुहुनेछ। आमेन। वचन यहीँ नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।